देश विदेशबाट प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युब हेर्नुहुने परमेश्वरको मण्डली, परमेश्वरको जन छोराछोरीहरूमा म आज यहाँ हाम्रो एल्डर बुवा हुनुहुन्छ, उहाँबाट केही कुराहरू यो बन्दै गरेको भवनको बारेमा बोल्दछु। जय मसीह एल्डर बुवा।
जय मसीह प्रसुभा।
तपाईँको
यहाँलाई धन्यवाद। यहाँको उपस्थिति हाम्रो कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6 नर्सरी डाँडा स्थित इमानुएल कृपा चर्चको निर्माणाधीन भवनको लागि प्रार्थना गर्न उपस्थित हुनुभएको छ। यहाँलाई धेरै धन्यवाद छ र हामी अपेक्षा गर्छौँ यहाँहरूको प्रार्थना, सरसल्लाह, साथ सहयोग र प्रार्थनामा, सेवाकाईमा, आर्थिक कुराहरूमा यहाँ धेरै अभावका कुराहरू छन्। सकेसम्म यहाँहरूको हरेक कुरामा सहायता मिलोस् भन्ने हामी प्रार्थना गर्छौँ र यो ठाउँको लागि नयाँ आत्माको निम्ति पनि प्रार्थना गर्छौँ। धेरै आत्माको खाँचो छ यहाँ। दुष्ट आत्माले चलाएका आत्माहरूलाई प्रभुले आफ्नो राज्यमा ल्याउन् भनिकन हाम्रो प्रार्थना सदैव यही छ। यहाँहरूको पनि प्रार्थना सदैव रहोस्। धन्यवाद। जय मसीह।
धन्यवाद। एल्डर बुवाको शब्द असाध्यै खुसी है। उहाँले इमानुएल कृपा मण्डली यो ठाउँमा चालु गर्नुभएछ। अनि उहाँले एक कट्ठा जग्गा, तपाईँले यो जग्गा बेचेको कि तपाईँको आफ्नो मन हृदय आत्माबाट परमेश्वरको राज्यको लागि दान दिएको?
वास्तविक भन्ने हो भने हामी चाहिँ संसारमा जति नै धन सम्पत्ति कमाए पनि त्यो छोडेर जाने कुरा हामीले वास्तवमा बाइबल पढेर बुझेको कारण अनि हाम्रो परिवारबाट चर्चको लागि एक कट्ठा 5 धुर जग्गा चाहिँ हामीले 3 जनाको नाममा चर्चलाई भनेर रजिस्ट्रेसन पास गरेर दिएका छौँ। यसमा हामीले एक पैसा पनि लिएका छैनौँ र यहाँहरूको पनि सहायता यस ठाउँको लागि रहोस् भनिकन हामी यहाँहरूसँग अनुरोध गर्दछौँ। यहाँनिर यो चर्चको लम्बाइ रहेको छ 40 फिट लम्बाइ र चौडाइ रहेको छ 20 फिट र यसमा हाम्रो इमानुएल कृपा चर्चका वरिष्ठ गुरुबाहरूले सहायता पुर्याइरहनु भएको छ। हाम्रा मण्डलीका अनि हाम्रा आफन्तहरू, हाम्रा नातागोताहरूबाट सहायता पुर्याइरहनु भएको छ र यहाँहरूलाई पनि यो सुनौलो मौका छ। प्रभुको काममा हातेमालो गर्नको निम्ति यहाँहरूले पनि इच्छा गर्नुहुन्छ भने यहाँहरूलाई स्वागत छ। यहाँहरूलाई प्रभुको आशिष सदैव रहोस्।
तपाईँहरूले प्रार्थना गरिदिनुहोस् यो भिडियो हेर्दाखेरि। अनि हेर्नुहोस्, यो भवन यहाँ तयार हुँदैछ, किनकि मानिसको हृदय चाहिँ ढुङ्गा जस्तो हुन्छ। अनि एस्केलको पुस्तकमा बाइबलले भनेको छ, जब परमप्रभुको आत्मा मानिसको आत्मासँग मिल्छ त्यतिखेर मानिसको हृदय चाहिँ कमलो हुन्छ। एउटा आमाको पेटबाट जन्मिएर पृथ्वीमा टेक्ने बित्तिकै नानीको शरीर र स्वभाव कस्तो एकदम कमलो हुन्छ। त्यस्तै गरी जब परमेश्वरले छुनुहुन्छ अनि परमेश्वरको राज्यको लागि सबै दिन मन लाग्छ, होइन त एल्डर बुवा? अनि उहाँहरूले परमेश्वरको लागि रोप्नु भएको छ।
हजुर हजुर।
बाइबलले भन्छ असल भूमिमा बिउ छर्नेहरूले 30 होइन 60 होइन 100 गुणा उहाँहरूलाई परमेश्वरले प्रशस्त दिनुहुन्छ। तपाईँहरूले प्रार्थना गर्नुहोस् यो ठाउँको लागि। अनि यो रमाइलो के भन्नुभयो,
कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6 रमाइलो नर्सरी डाँडा।
गाउँपालिका यो ठाउँको लागि प्रार्थना गर्नुहोस्। यहाँ विभिन्न जाति, विभिन्न वर्ग, विभिन्न मानिसहरू आएर यहाँ आराधना होस्। अनि यो ठाउँ धेरै असाध्यै छ। आज हामी आएको छौँ, प्रार्थना गऱ्यौँ, अब हामी केही बेरमा छुट्नेछौँ। पास्टर बुवा, म यहाँ यो ठाउँमा आउँदा धेरै असाध्यै खुसी भयो, होइन त एल्डर बुवा? हामी धेरै ठाउँमा गएर प्रार्थना पनि गर्न पायौँ।
हजुर, खुसी छौँ, हामी पनि खुसी छौँ। धेरै परिवारको लागि प्रार्थना गऱ्यौँ, अब भवनको लागि प्रार्थना गऱ्यौँ।
यस,
यहाँहरूलाई धेरै धेरै धन्यवाद पास्टर बुवाहरूलाई।
ल
उहाँ धरानबाट यहाँसम्म आउनुभयो। प्रभुको आशिष यहाँहरूको साथमा सदैव रहोस् भन्ने हाम्रो प्रार्थना छ। धन्यवाद अनि जय मसीह।
धन्यवाद, धन्यवाद। अनि यहाँनिर असाध्यै राम्रो छ, हेर्नुहोस् है, एकदम राम्रो छ। जब परमेश्वरले आफ्ना छोराछोरीलाई आफ्नो राज्यको लागि गवाई बनाउनुहुन्छ, साँच्चै नै आशिषमय हुन्छ। प्रार्थनामा राखिदिनुहोस्। तपाईँहरूले यो ठाउँको लागि धेरै राम्रो काम हुन सकोस् परमप्रभु रहेर। पहिलाको सेवकाईको ठाउँ म देखाउँछु, हेर्नुहोस्। अनि मानिसहरू अबुझ भएर नबुझेर हरेक नन तारीको कुराहरू गर्छन्, तर इसाईहरू आफै कलेक्सन गर्छन्। धान खेती जीव जन्तुहरूलाई बेचेर भेटीहरू उठाउनुहुन्छ। अनि त्यहाँदेखि यो ठाउँलाई 9-10 वर्ष पछाडि आराधना गरेर प्रार्थना गर्दै गएपछि यो साल यहाँनिर ढलाइ सुरु हुँदैछ, भवन दिनु हुँदैछ। अनि यो बजेट चाहिँ केवल इसाईहरूले एक आपसमा उदार चित्तले, बाइबलले के भन्छ, जसले मानिसले पृथ्वीमा उदार चित्तले स्वर्गको परमेश्वरलाई भाग अलग गर्छ, 1 रुपियाँ।
10 रुपियाँ बनाउनुहुन्छ। मसँग आउनुहोस्, म तपाईँलाई सिकाउँछु। बाइबलको वचन जिउँदो छ, त्यही भएर म जिउँदो आराधना गरेर आज म सित्तैमा परमेश्वरको आशिषलाई लिएर हिँड्दैछु, खाँदैछु, रमाउँदैछु। हाम्रो जातिहरूलाई प्रेम गर्न येशू ख्रीष्टले स्वर्ग छोडेर आउनुभएको छ। तपाईँले बुझ्नुभयो भने तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ परमेश्वर बोल्नुहुन्छ। हेर्नुहोस् त, 10 वर्ष, लगभग 10 वर्ष, 10 वर्ष यो अन्तर्गतमा यो ठाउँमा यो टिन लगाएर कति गर्मी कति जाडोमा समस्या उठाएर प्रार्थना गरेको उत्तर हेर्नुहोस् त, अहिले भवन निर्माण हुँदैछ। उहाँहरूले यो खेतीपातीबाट जीव जन्तुबाट परमेश्वरलाई उदार चित्तले दिनुभयो मण्डलीले, अनि उहाँहरूको भण्डार पनि भर्नुभयो, भवन पनि दिनुहुँदैछ। परमेश्वरले आशिष दिनुभएको होस्। हेर्नुहोस् है, जिउँदो र महान परमेश्वरको, जसले आकाश अनि पृथ्वीलाई बनाउनु भयो अनि यही माटोलाई हातमा लिएर मानव जातिलाई बनाउनु भयो, त्यही ईश्वरको, त्यही परमेश्वरको आराधना गर्ने यहाँ भवन निर्माण हुँदैछ, ढलाइ हुँदैछ। यसले गर्दाखेरि तपाईँहरू यो ठाउँमा आउनुभयो भने जिउँदो परमेश्वरको उद्धारलाई र जिउँदो परमेश्वरको अनन्तको राज्यलाई देख्न पाउनुहुन्छ। यहाँनिर इमानुएल कृपा मण्डलीको शाखा मण्डली कानेपोखरीमा हेर्नुहोस् है। अनि तपाईँ वरिपरिको यहाँ आएर कानेपोखरी तलतिर रमाइलो नर्सिङ डाँडाको यो भागमा परमेश्वरले दिएको यो भूमि हेर्नुहोस् है, असल ठाउँ छ। जस्तो यो लट्टे कोदो भरिपूर्ण फलेको छ मानिसलाई तन्दुरुस्त बनाउन, त्यसै गरी यो भवन अचम्म र अद्भुत तरिकाले स्वर्गबाट अलग भइएको छ। यो भूमिमा परमेश्वरले आशिष दिनुहुन्छ। परमेश्वरले भन्नुभएको छ, आफ्नो सेवकहरूले टेकेको भूमिलाई म शुद्ध गरेर आशिष दिन्छु। प्रभु येशू ख्रीष्टले यो संसारमा आएर भन्नुभयो, प्रभु येशू ख्रीष्टले आज्ञा दिनुभयो, तिमीहरू जहाँ 1 2 3 हुन्छ म त्यहाँ हुन्छु। यो ठाउँमा येशू ख्रीष्टले राज्य गर्नुभएको छ। परमेश्वरले आफ्नो राज्यलाई, आफ्नो वचनको प्रकाशलाई र वचनको तलवारलाई र वचनको आत्मालाई यो ठाउँमा उन्डेल दिनुहुन्छ। प्रेरित 2:17 वचन अनुसार। अनि यहाँ हाम्रा मानिसहरूले उद्धार पाउनेछन्, येशूलाई फेस टु फेस देख्नेछन्। यो बाटोमा, यो ठाउँमा, यो एरियामा हिँड्दै गर्दाखेरि परमेश्वरले तपाईँलाई असाध्यै आशिष दिनुहुन्छ। ढलाइ सुरु हुँदैछ, छिटै नै यो भवनमा उद्घाटनसँग परमेश्वरको आराधना हुन्छ। पहिलाको यो थियो, हेर्नुहोस् है, यो थियो। अनि धेरै प्रार्थना गर्नुभयो यहाँको मण्डलीले। अनि त्यहाँदेखि यहाँ प्रार्थना गरेपछि परमेश्वरले जुटाउनु भयो। अहिले एउटा भवन निर्माण हुँदैछ। परमेश्वरले धेरै आशिष दिनुभएको हो। परमेश्वरको महान अभिषिक्त जन पास्टर बुवा र म यो ठाउँमा आउन पाउँदा र हिँड्न डुल्न र प्रार्थना गर्न पाउँदा र यो भिडियो तपाईँको सामने लिएर आउन पाउँदा तपाईँ साँच्चै नै आशिषको व्यक्ति हुनुहुन्छ। स्वर्गतिर हात बढाएर यो ठाउँलाई प्रार्थना गर्नुभयो भने सियोनबाट परमप्रभुको मुहार तपाईँमा उज्जवल भएर चम्किनेछ। परमप्रभुले तपाईँलाई सियोनबाट आशिष दिनुहुन्छ, सित्तैमा दिनुहुन्छ। म तपाईँलाई ग्यारेन्टीको साथ भन्छु, गङ्गा प्रसाद आचार्य त्यत्तिकै सेवक भएको छैन। तपाईँ येशूसँग जुट्नुहुन्छ अनि तपाईँ मसँग जुट्नुहोस्। परमेश्वरको वचन तपाईँको सामने म दिन्छु, बाइबल दिन्छु, तपाईँ परमेश्वरलाई चिन्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। यो मदन भण्डारीको यहाँबाट मदन भण्डारी राजमार्ग असाध्यै राम्रो छ। तपाईँले हरेक किसिमको भिडियो सुटिङ अनि हिँड्न घुम्न माथि पहाड तर तल तराई, पहाडको फेदीबाट पूर्व अनि पश्चिम राजमार्ग ठाउँ ठाउँमा पुरा भएको छ, ठाउँ ठाउँमा हुँदैछ। यसरी हेर्नुहोस् कति राम्रो छ। परमेश्वरले जुन ठाउँमा लानुहुन्छ त्यो ठाउँमा आफ्नो काम, आफ्नो महिमा, आफ्नो शक्तिशाली हात बढाएर छुटकारा चम्काइदिनुहुन्छ र आफ्नो छोराछोरीलाई प्रेम जुन योजनाले प्रभुले लानुहुन्छ त्यो योजना परमप्रभुले सियोनबाट आफ्नो मुहार चम्काएर आफ्नो हात बढाएर पुरा गर्नुहुन्छ। त्यो परमप्रभुको काम हो। आमेन। हेर्नुहोस्, अब कानेपोखरी सुरु भयो।
कानेपोखरीको बजार है यो सुरु भयो। सरी भन्छु है, केराबारीको बजार सुरु भयो। खोर्साने जाने बाटो, सिंहदेवी जाने बाटो, धरान जाने बाटो, लेटाङ जाने बाटो,